सोसल मिडिया अर्थात् सामाजिक सञ्जाल, यसले हाम्रो जीवनमा एउटा निकै ठूलो आर्थिक सामाजिक क्रान्ति नै ल्याएको छ। आज आउनुहोस्, यही क्रान्तिको अलि गहिराईमा डुबुल्की मारौं।
ल, एउटा प्रश्नबाटै सुरु गरौँ न है। कहिल्यै सोच्नु भएको छ, फेसबुक, गुगल यस्ता संसारकै सबैभन्दा ठूला पुँजीवादी कम्पनीका उत्पादनहरू हामीलाई पुरै सित्तैमा कसरी उपलब्ध छन्? यो कसरी सम्भव होला?
यहाँ एउटा एकदमै अनौठो कुरा छ। हेर्नुहोस् त, संसारका सबैभन्दा मूल्यवान कम्पनीहरू, उनीहरूले आफ्ना सबैभन्दा राम्रा, सबैभन्दा उपयोगी उत्पादनहरू सित्तैमा दिन्छन्, तर पनि कमाई भने खर्बौंको गर्छन्।
एकछिन सोचौँ त, हामी दिनदिनै गुगल सर्च गर्छौँ, फेसबुक चलाउँछौँ, युट्युबमा भिडियो हेर्छौँ, जीमेल, गुगल म्याप्स, के के हो के के। यी सबै सेवाहरू हामी हरेक दिन प्रयोग गर्छौँ, तर यसको लागि एक पैसा पनि तिर्नु पर्दैन। करोडौं अर्बौं मानिसहरूले यी सेवाहरूबाट हरेक दिन सित्तैमा फाइदा लिइरहेका छन्।
अनि यही कुराले त यो विषयलाई झनै अचम्मको बनाइदिन्छ। कमाईको हिसाबले हेर्ने हो भने गुगल संसारकै दोस्रो सबैभन्दा ठूलो कम्पनी हो, तर पनि यसका मुख्य उत्पादनहरू चाहिँ संसारभरिका लागि सित्तैमा छन्। आखिर यो चलिरहेको कसरी छ त?
वास्तवमा हामीले सित्तैमा चलाउने यी सेवाहरू सञ्चालन गर्न कम्पनीलाई त ठूलै खर्च लाग्छ। एउटा उदाहरण लिउँ न, मानौ काठमाडौँको कुनै भित्री गल्लीमा बाटो खोज्न गुगल म्याप्स चलाइयो। अब त्यसको पछाडि कति ठूलो लगानी छ। स्याटेलाइटको पूर्वाधार छ, ठूला ठूला डेटा सेन्टरहरू छन्, साइबर हमलाबाट जोगाउनु पर्यो अनि संसारकै टप आइटीका मान्छेहरूलाई तलब दिनु पर्यो। यो सब खर्च हामीले त बेहोर्नु पर्दैन।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ, पैसा कहाँबाट आउँछ त?
अब सबैभन्दा धेरै सुनिने आरोप के हो भने, ए यिनीहरूले हाम्रो व्यक्तिगत डेटा जम्मा गरेर बेच्छन् नि। तर के यथार्थ साँच्चै यही हो त? यो स्रोतले चाहिँ यसलाई अलि फरक तरिकाले व्याख्या गर्छ।
यहाँ एउटा कुरा बुझ्न जरुरी छ, प्रयोगकर्ताको सूचना भन्नाले उसको एकदमै निजी जानकारी होइन। यो त हामीले आफैले सेयर गरेको जानकारी हो। जस्तै हाम्रो उमेर समूह के हो, हामीलाई केमा रुचि छ, हामी कुन ठाउँमा छौँ, कस्तो खालको सामग्री मन पराउँछौँ, यो हाम्रो व्यक्तिगत पहिचानसँग सिधै जोडिएको हुँदैन।
यो पुरै प्रक्रियालाई एकदमै सजिलोसँग बुझ्न सकिन्छ। स्टेप 1, हामी जस्ता प्रयोगकर्ताले आफ्नो रुचि प्लेटफर्ममा सेयर गर्छौं। स्टेप 2, विभिन्न कम्पनीहरूले त्यही समग्र डेटाको आधारमा हामीलाई विज्ञापन देखाउन पैसा तिर्छन्। र स्टेप 3 हो, त्यही विज्ञापनबाट आएको पैसाले हामी सबैलाई सित्तैमा सेवा दिन सम्भव भएको हो।
यसले त एउटा गजबको अवधारणाको अगाडि ल्याउँछ, जसलाई उल्टो पुँजीवाद पनि भन्न सकिएला। सोच्नुहोस् त, यी कम्पनीहरूले मुठीभरका ठूला ठूला बिजनेसबाट पैसा लिन्छन् अनि करोडौं अर्बौं मानिसहरूलाई सित्तैमा सेवा दिन्छन्। स्रोतका लेखकले भने जस्तै यो त पुँजीवादबारे मैले बुझेको कुराको ठिक उल्टो भयो।
ल, अब अलिकति फरक पाटो हेरौँ। यो मोडलले कसरी आर्थिक अवसरको एउटा पुरै नयाँ युग सृजना गरेको छ त?
यी प्लेटफर्महरूले के गरिदिए भने पहिलेका जुन ठूला ठूला माध्यम थिए तिनलाई बाइपास गरिदिए। अब हेर्नुहोस्, कुनै पत्रिकामा पहुँच छैन, केही छैन, फेसबुकमा लेखेरै कमाउन सकिन्छ। तपाईँको भिडियो टिभीले बजाएन, युट्युब छँदैछ। थोरै सृजनात्मकता छ भने कुनै सोर्स फोर्स वा कनेक्सन बिना नै चर्चित हुन सकिन्छ। अनि गजबको कुरा, नेपालमै बसेर लाखौं कमाउन पनि सम्भव भएको छ।
यो भनाइले त यसको शक्तिलाई छर्लङ्गै पार्छ। नेपालकै हिमाल र पहाडका भिडियो बनाएर अपलोड गर्दा खाडी मुलुकमा गर्ने कमाईभन्दा बढी आम्दानी गर्न सकिन्छ। यो आफैमा एउटा सानोतिनो आर्थिक क्रान्ति होइन र?
यसको सोझो मतलब के हो भने आज हरेक नेपालीको घर घरबाट एकजना कन्टेन्ट क्रिएटर निस्किन सक्छ। घरमै बसेर डलरमा कमाउन सक्ने सम्भावना खुलेको छ। लाखौं मानिसहरूले आफ्नो सानोतिनो व्यापार चलाउन र कमाईको स्रोत बनाउन पाएका छन्।
अब पैसाको कुरा मात्रै होइन, यी प्लेटफर्महरू त सामाजिक परिवर्तनको पनि एउटा शक्तिशाली माध्यम बनेका छन्।
यही सामाजिक सञ्जालकै कारणले कति देशहरूमा सुशासनका लागि दबाव बढेको छ। स्रोत नभएका विद्यार्थीहरूले संसारकै उत्कृष्ट शैक्षिक सामग्रीहरू हेर्न पाएका छन्। लोप हुन लागेका हाम्रा कति संस्कृतिहरू फेरि जीवित भएका छन्। टाढा टाढा भएका परिवार र साथीभाइ जोडिएका छन् अनि कति धेरै मानवीय सहयोगका कामहरू सम्भव भएका छन्, त्यसको त हिसाबै छैन।
एकपटक हिजोको दिन सम्झ्यौँ त, सूचना र सृजनामाथि कि पत्रिकाको कि टेलिभिजनको मात्रै एकाधिकार थियो। हजारौं सृजनशील मान्छेहरू अवसरै पाउँदैनथिए।
तर आज सृजनात्मकता र सूचनामा सबैको पहुँच छ।
तर हरेक कुराको राम्रो पक्ष मात्रै त हुँदैन, होइन र? अब यसका केही नकारात्मक पक्ष र चुनौतीहरूको बारेमा पनि कुरा गरौँ।
यो कुरामा कुनै शङ्का छैन कि सामाजिक सञ्जालले धेरै विकृतिहरू, सामाजिक र कानुनी झमेलाहरू पनि सँगै ल्याएको छ। तर स्रोतको तर्क के छ भने यसको मूल्याङ्कन गर्दा यसले समाजलाई दिइरहेको असीमित आर्थिक र सामाजिक फाइदालाई पनि तराजुको अर्कोपट्टि राखेर जोख्नुपर्छ।
त्यसैले कुनै निष्कर्षमा पुग्नुभन्दा अगाडि देखिएका विकृतिहरूलाई यी प्लेटफर्मले दिइरहेको विशाल फाइदाहरूसँग दाँजेर हेर्नु जरुरी छ। एकैचोटि यो खराब छ भनेर नकार्नुभन्दा यसको समग्र मूल्याङ्कन हुनुपर्यो।
ल, अब अन्त्यमा यसको सारांश के हो र भविष्यको प्रश्न के हो, त्यतातिर लागौं।
स्रोतको आग्रह के छ भने सबै प्लेटफर्मलाई एउटै डालोमा हालेर बन्द गर्ने वा निषेध गर्ने जस्ता कदम चाल्नुको सट्टा संवाद मार्फत अगाडि बढ्नुपर्छ, किनकि लाखौं नेपाली नागरिकले यसबाट पाउन सक्ने आम्दानी र सामाजिक फाइदालाई ध्यानमा राखेर मात्रै कुनै निर्णय लिनु बुद्धिमानी हुन्छ।
अनि अन्त्यमा हामी फेरि त्यही प्रश्नमा आएर टुङ्गिन्छौँ जहाँबाट सुरु भएको थियो। स्रोतका लेखकले सोधे जस्तै यसबारे हाम्रो साझा बुझाइ के छ त?